हेलो साथीहरू, नमस्ते। म आज हजुरहरूलाई नेपाली टोपी कसरी बनाइन्छ सुरुदेखि देखाउँदैछु। हाम्रो प्रकाशजीले बनाउँदै हुनुहुन्छ यो नेपाली ढाका टोपी। ल हेर्नुहोस्, यसरी यो चाहिँ अहिले नेपाली ढाका टोपीको प्याटर्न मार्फत साइज निकाल्दै हुनुहुन्छ। यो चाहिँ प्याटर्न लगाएर यसरी साइज निकाल्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो गार्मेन्टमा यसरी नेपाली ढाकाको टोपी बनाउने तरिका यो प्याटर्न लगाएर यसरी अहिले कटिङ गर्दै हुनुहुन्छ। यो कटिङ गरिसकेपछि फेरि सिलाउने प्रक्रियातिर जान्छ। हेर्नुहोस्, यो नेपाली टोपी बनाउने तरिका यसरी छ। अहिले कटिङ भइरहेछ। यो चाहिँ मेरो YouTube channel Ashish zero blue jeans गार्मेन्टबाट यसरी यो चाहिँ अब हाम्रो मेसिन सेट भयो। अनि यसरी ल यो टाँका चेक हुँदैछ मेसिनको। टाँका चेक भइसकेपछि अब हाम्रो यो नेपाली ढाका टोपी सिलाउने प्रक्रिया सुरु हुन्छ। ल हेर्नुहोस्, पहिला यसको साइज नापिँदैछ। साइज नापेर यसरी यो चाहिँ भित्री भाग हो। यो भित्री भाग सिलाइसकेपछि फेरि अब सेम साइजमा यो बाहिरी भागलाई सिलाइँदैछ। यो सिलाइसकेपछि फेरि यो पनि ट्याक्कै यो भित्री भागको साइजमा नापेर यसलाई यसरी सिलाउने। र अब यसको यो माथिको भाग, यसलाई के भन्छ, माथिको भाग यो क्यापको माथिको ढक्कनको भाग, यो कोप्ची भन्छ कि के भन्छ यसलाई सेम साइजमा काटेर भित्री र बाहिर यसलाई टोपीको साइडको भागले अब यसलाई यसरी जोडिन्छ। यो चाहिँ हाम्रा गार्मेन्टहरूमा यसरी बनाउने गर्छौँ। यसलाई चाहिँ भित्री राखेर ट्याक्क साइजमा नापेर यसको सिलाइ चाहिँ यो चाहिँ टक लगाएको यसरी यसको साइज निकाल्नलाई फिक्स साइज यसरी टक लगाएर गर्दाखेरि सजिलो हुन्छ सिक्ने साथीहरूलाई। यो भिडियोबाट पक्कै पनि हजुरहरूले ढाकाको टोपी कसरी बनाइन्छ केही थोरै भए पनि सिक्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। त्यसैले मैले यो मेरो युट्युब च्यानलमा यसरी राखेको हो। ल हेरिदिनु होला एक फेरा। ल हेर्नुहोस्, यसरी यो माथिको भाग जोडिँदैछ टोपीको माथिको भाग जोडेर यसलाई चाहिँ यसरी तयार गरिँदैछ यो नेपाली ढाका टोपी। यो चाहिँ हाम्रा गार्मेन्टहरूमा हामी आफैले नै गर्न सकिने काम गरिरहेको पनि हामीले चाहिँ। अनि ल हेर्नुहोस्, यसरी गर्दैछौँ। यो चाहिँ नेपाली टोपी यसरी बनाइन्छ, नेपाली टोपीहरू यसरी बनाइन्छ। ए ल हेर्नुहोस्, यसरी अब यो भित्री र बाहिरी यसरी जोडिँदैछ। अब जोडिसकेपछि ल यो अघि भित्री जोडेको, अब यो चाहिँ बाहिरको भाग जोडेर यसलाई फर्काइनेछ। फर्काएर तपाईहरुलाई फाइनल गरेको डेमोमा देखाउँछु। हेर्नुहोस्, यो चाहिँ हाम्रो प्रकाशजीले सिलाइराख्नु भएको छ, मैले चाहिँ भिडियो बनाइरहेको छु। हैन, यो सम्बन्धी चाहिँ हाम्रो प्रकाशजीले तालिम पनि दिनुहुन्छ र मैले पनि दिन्छु तालिम चाहिँ। मैले चाहिँ जिन्स प्यान्टहरू, ज्याकेटहरू, टी सर्टहरूको लागि र हाम्रो प्रकाशजीले चाहिँ ब्यागहरू, अल्लोको ब्यागहरू, हेमको ब्यागहरू, ढाकाको टोपीहरू, यो सबै हाम्रो यहीँ दङ्गाली उत्पादन दाङ घोराइमा उत्पादन भइरहेको। ल हेर्नुहोस् क्याप यसरी यो नेपाली टोपी यसरी फाइनल हुँदैछ। हेर्नुहोस् यसरी यो भयो, यो लगभग भयो। अब यसको हातले टिप्ने काम बाँकी छ। ल हेर्नुहोस्, टोपीको आकार निस्क्यो यसरी, यो यसरी टोपीको आकार निस्क्यो। र अब हेर्नुहोस्, अब फाइनल भएको पनि म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मैले एउटा सानो भिडियो राखेको।
पछि पछि यो भिडियोलाई हेरेर हजुरहरूले मन पराइदिनु भयो भने पछि पछि अझै राम्रो भिडियोहरू पनि हाल्नेछु। ल हेर्नुहोस्, यो हाम्रो फाइनल टोपी, फाइनल भएको टोपी यसो हुन्छ। यो हेर्नुहोस्, यो हाम्रो दिदीबहिनी अल्लो उद्योगमा बनेको टोपी हो। हेर्नुहोस्, यसरी यो थुप्रै टोपीहरू, यो अर्डरको टोपी हामीहरूले बनाइरहेको छौँ। हजुरहरूले चाहिए पनि सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो साइजको टोपी। ल हेर्नुहोस्, यो बाहिरी भाग हेर्नुहोस्, ट्याक्क नेपाली टोपी बनेको यो। ल हवस् त, धन्यवाद।